त्यो भए पुरै यो रुखहरू जान्छ।
रुखहरू त केही गर्दैन होला। हो, त्यो रुखहरू चाहिँ काट्न सक्छ, एक दुईवटा रुखहरू। फ्लोर लाइट चाहिँ यहाँ हुन्छ।
त्यहाँ पनि हो,
यो घेरा बनाएको नि हो, यो यसैमा हो कि एउटा फ्लोर लाइट यहाँ हुन्छ, अर्को त्यहाँ खन्दैछ नि, हो त्यहाँ हुने एउटा फ्लोर लाइट खन्न थालिसक्यो। फ्लोर लाइटको जग 60-60 डिग्रीको फरकमा बनाउने हो नि त। 60 6 6 360, 60 इन्टु छ 360 होइन, 360 डिग्रीमा फन्न घेरेर छवटा बनाउँछ। यो एउटा फ्लोर लाइट। हाम्रो दर्शकहरू ल धमाधम काम। आज सातौँ दिन हो।
7 दिन मात्रै हो।
7 दिनमा त्यो उसको लागि खनिरह पिल्लरको लागि हो त्यहाँ।
यो नजिकै भएन, मलाई त्यस्तो लाग्यो।
कुन यहाँदेखि एउटा चाहिँ ऊ त्यहाँ छ नि, ऊ त्यहाँ हो, त्यो ठाउँमा चाहिँ हो कि
यहाँको डिस्टेन्स
खै अब नापेर गरे होला। त्यो र यो 180 डिग्रीको छ
पुरै त्यो कहाँ सेन्टर टु सेन्टर सबै छैन।
एउटा त्यहाँ, अब तिनवटा हुनु पऱ्यो होइन, त्यहाँ त्यहाँ ठिकै हुन्छ जस्तो लाग्छ मलाई। त्यहाँ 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 केही मिलाएरै गरे होला नि। साथीहरू यो ठाउँमा चाहिँ फ्लोर लाइट राख्नको लागि चाहिँ यहाँ धमाधम खनिँदैछ। यो चाहिँ फ्लोर लाइटको लागि हो। अर्को फ्लोर लाइट चाहिँ ऊ त्यहाँ यो ठाउँमा रहेको छ। एउटा फ्लोर लाइट चाहिँ यहाँ छ र अर्को फ्लोर लाइट चाहिँ ऊ त्यहाँ त्यो रिबनभित्र रहेको छ। अझसम्म चाहिँ तिनवटा फ्लोर लाइटको चाहिँ यहाँ रेखाङ्कन गरिएको छ, मार्किङहरू गरिएको छ। र अब दुईवटा कार्य एकैसाथ भइरहेको मैले देखाउँदैछु हजुरलाई। यता फ्लोर लाइटको हजुरको दायाँतिर र यता प्याराफिटको देब्रेतिर।
यहाँ देख्न सक्नुहुन्छ यहाँ फ्लोर लाइटको लागि चाहिँ ठुलो खाल्डो खनिँदैछ। यो साइडमा फ्लोर लाइटको, यो साइडमा प्याराफिटको। प्याराफिट चाहिँ यो ठाउँबाट यता 30 मिटर र यहाँबाट माथि 8 मिटर हुनेछ। यो भनेको चाहिँ फ्लोर लाइट रहेको छ। अर्को फ्लोर लाइट चाहिँ त्यहाँनिर बन्नेछ र अर्को फ्लोर लाइट चाहिँ यताबाट त्यो ठाउँमा चाहिँ अर्को फ्लोर लाइट बन्नेछ। हजुरले यहाँ U19 under 19ले प्र्याक्टिस गरिरहेको देख्न सक्नुहुन्छ। लगातार बिहानदेखि प्र्याक्टिस गरिराख्नु भएको थियो र मैले बिहान पनि भिडियो बनाएको थिएँ र त्यसमा पनि हजुरले देख्न सक्नुहुन्छ अन्डर 19ले चाहिँ प्र्याक्टिस गरिरहेको थियो र अहिले 2-3 बजेको हिसाबले हेर्दाखेरि पनि प्र्याक्टिसहरू भइरहेकोहरूले देख्न सक्नुहुन्छ। गजबका साथ कामहरू अगाडि बढिरहेको छ, एकदम तीव्रताका साथ कामहरू अगाडि बढिरहेको छ भन्न चाहन्छु म। र यहाँ ढिलासुस्ती गर्ने कामहरू कतै त्यस्तो देखिएको छैन र कामहरू चाहिँ स्वचालित रूपमा अगाडि बढिरहेको छ साथीहरू। त्यहाँ चाहिँ एकदम धेरै खन्नुपर्ने भाग जुन ठाउँ रहेको छ यो ठाउँमा चाहिँ दुईवटा बक्सहरू हुनेछ र त्यहाँ चाहिँ सुविधा सम्पन्न टोयलेटसहितको प्याराफिट बन्नेछ साथीहरू। भिडियो हेरिदिनु भएकोमा धन्यवाद र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी दिनौँ रूपमा दैनिक रूपमा टियु ग्राउन्डको प्याराफिट र फ्लोर लाइटको जानकारी चाहिँ हजुरलाई दिने प्रयास गरिराख्नेछौँ र दिनौँ रूपमा एउटा भिडियो चाहिँ आउने नै छ। हस् त, धन्यवाद, नमस्कार, जय क्रिकेट, जय नेपाल।